कसैले रेप गर्यो भनेदेखि मानिसहरू विरोध गर्दछन्, ए त्यसलाई झुन्ड्याउनुपर्छ, त्यसलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। तर उनीहरूलाई थाहा छैन जसले विरोध गरिरहेका छन् कि उनीहरू पनि नेक्स्ट रेपिस्ट हुन सक्छन्। Who knows, guarantee दिन सक्छौ कि तिमी नेक्स्ट रेपिस्ट नहुन सक्छौ भनेर? किनभने त्यही कुरा हो, त्यही इन्टरनेट हो, त्यही पोर्न मुभी तिमी पनि हेर्छौ हैन, त्यही कुराहरू तिमीले पनि सिकेका छौ, समाजले पनि त्यही कुरा तिमीलाई देखाइरहेको छ, फिल्ममा पनि त्यही कुरा तिमीले हेरिरहेको छौ, न्युज पेपरमा पनि तिमी त्यही कुरा हेरिरहेको छौ। ए बाबा, उसले फिजिकली त्यो कुरालाई एक्सप्रेस गर्यो र ऊ दण्डित भयो, तर तपाईँ हामीले पनि मेन्टली रेप गरिरहेका हुन सक्छौँ। र कहिलेसम्म हामीहरूले आफ्नो माइन्डमा यो कुरालाई कन्ट्रोल गरेर राख्न सक्छौँ? हेर्नुहोस्, म तपाईँलाई सत्य कुरा बताउँछु। साधकहरू जसले नामाश्रय लिनुभएको छ, भगवत भक्तिमा जो दिनरात लागिरहनु भएको छ, उहाँहरू त कहिले कहिले यस्तो किसिमको चाहिँ कामाग्निबाट उहाँहरू त प्रभावित बन्नुहुन्छ। जसले साधनै गरेका छैनन्, जसले तपस्यै गरेका छैनन्, यिनै खण्डरमा जो डुबेर बसिरहेका छन्, यिनीहरूको जिन्दगी कस्तो होला? यदि हामी बार बार त्यही चलचित्र हेर्छौँ, त्यही स्त्री पुरुषको विषय वासना जन्य चिजहरू हामी हेर्छौँ भनेदेखि त निश्चित रूपले we can't control, होइन? हामी ईश्वर होइनौँ, हामी भगवान होइनौँ, हामी मनुष्य हौँ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
कसैले रेप गर्यो भनेदेखि मानिसहरू विरोध गर्दछन्, ए त्यसलाई झुन्ड्याउनुपर्छ, त्यसलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। तर उनीहरूलाई थाहा छैन जसले विरोध गरिरहेका छन् कि उनीहरू पनि नेक्स्ट रेपिस्ट हुन सक्छन्। Who knows, guarantee दिन सक्छौ कि तिमी नेक्स्ट रेपिस्ट नहुन सक्छौ भनेर? किनभने त्यही कुरा हो, त्यही इन्टरनेट हो, त्यही पोर्न मुभी तिमी पनि हेर्छौ हैन, त्यही कुराहरू तिमीले पनि सिकेका छौ, समाजले पनि त्यही कुरा तिमीलाई देखाइरहेको छ, फिल्ममा पनि त्यही कुरा तिमीले हेरिरहेको छौ, न्युज पेपरमा पनि तिमी त्यही कुरा हेरिरहेको छौ। ए बाबा, उसले फिजिकली त्यो कुरालाई एक्सप्रेस गर्यो र ऊ दण्डित भयो, तर तपाईँ हामीले पनि मेन्टली रेप गरिरहेका हुन सक्छौँ। र कहिलेसम्म हामीहरूले आफ्नो माइन्डमा यो कुरालाई कन्ट्रोल गरेर राख्न सक्छौँ, हैन? फरक यति हो, एउटा रेपिस्टले त्यो कुरालाई कन्ट्रोल गर्न सकेन, एक्सप्रेस गर्यो, तर हामीहरू पनि सटल रेपिस्ट नै हौँ। वाइ? किन? मेन्टली त हामीहरूले रेप गरिरहेका हुन्छौँ नि। हो, यो मेन्टल माइन्डबाट जब हामीले यो जुन कामाग्निलाई जरैदेखि उखालेर फाल्न सक्दैनौँ, तबसम्म हामी कोही पनि सुरक्षित छैनौँ। Anyone can be rapist, you also, I also, everyone around us. कसैले कसैको विरोध गर्नै पर्दैन, एभ्री वान, हामी सबैजना। किन? किनकि एक त हाम्रो इन्द्रिय संयमित छैन, हाम्रो मन कन्ट्रोलमा छैन, र हामीहरूको यो जुन अनकन्ट्रोल, एक त अनकन्ट्रोल हुन्छ हाम्रो मन नेचुरल्ली, हाम्रा इन्द्रियहरू, त्यसमा पनि यसलाई जलाउने, यसलाई जगाउने, यसलाई उफार्ने, यसलाई नचाउने कुराहरू अनेकौँ छन्, गनेर साध्य छैनन्। इन्टरनेटमा हेऱ्यो त्यही देखिन्छ, फेसबुकमा हेऱ्यो त्यही देखिन्छ, युट्युबमा हेऱ्यो त्यही देखिन्छ, पत्रपत्रिकामा हेऱ्यो त्यही देखिन्छ, किताबहरूमा हेऱ्यो त्यही देखिन्छ, हरेक व्यक्तिको मुखबाट पनि त्यही कुरा निस्किरहेको हुन्छ, फिल्ममा त्यही हुन्छ, इभन साबुनको विज्ञापनमा पनि त्यही हुन्छ है। मैले एकचोटि साबुन ल्याएको थिएँ, यसो साबुनमा हेरेको थिएँ, त्यहाँ त एउटा लेडी होइन, हाफ नेकेड लेडीको पिक्चर छ। Can you imagine, होइन, चारैतिरबाट व्यक्तिलाई नरकतिर लिएर जाने। र हेर्नुहोस्, यो कलीले जाँतो पेलिरहेका छन् के, जाँतो पेलिरहेका छन्, र यो जाँतोमा लगभग सबैजना पिसिँदैछन्, अचार बन्दैछन्, नष्ट भ्रष्ट भएर जाँदैछन्। हेर्नु, सरकारले केही गर्न सक्दैन, सरकारले हद्दो गरे दोषीलाई झुन्ड्याउन सक्छ, कारबाही गर्न सक्छ, यति हो, त्यहाँभन्दा बढी सरकारले केही गर्न सक्दैन। रेगुलेटर्सहरूले पनि केही गर्न सक्दैन, रिहेबिलिटेसन क्याम्पले पनि केही गर्न सक्दैन, एडुकेटर्सहरूले पनि केही गर्न सक्दैन, किनभने सबै शिक्षा कलुषित छ, कलमसग्रस्त छ अहिले, होइन? कली महाराजका एजेन्टहरू छन् सबै शिक्षाहरू। त गर्न कसले सक्छ भन्दा भगवानका शुद्ध भक्त, हरिभक्तले, गुरुले मात्र गर्न सक्नुहुन्छ र भगवानको नामले मात्र गर्न सक्छ। यदि कोही व्यक्तिले आँसु झारी झारीकन डराइ थरथर थर काँप्दै काँप्दै बेसहाराको भावमा, हे राधारानी, हे कृष्ण, मलाई बचाउनुहोस्, यो भयानक सागरबाट, यो कामाग्निबाट, यो क्रोधाग्निबाट मलाई बचाउनुहोस्, उद्धार गर्नुहोस् भनेर जसले अहोरात्र नाम जपिरहन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, आँसु झारी झारीकन, त ऊ मात्रै बच्दछ, अरू कोही पनि बच्नेवाला छैनन्, अरू कोही पनि बच्दैन। हेर्नुहोस्, म तपाईँलाई सत्य कुरा बताउँछु। साधकहरू जसले नामाश्रय लिनुभएको छ, भगवत भक्तिमा जो दिनरात लागिरहनु भएको छ, उहाँहरू त कहिले कहिले यस्तो किसिमको चाहिँ कामाग्निबाट उहाँहरू त प्रभावित बन्नुहुन्छ, उहाँहरूलाई त छुन पुग्दछ भनेदेखि जसले साधनै गरेका छैनन्, जसले तपस्यै गरेका छैनन्, जो यिनै कुराहरूमा, यिनै खण्डरमा जो डुबेर बसिरहेका छन्, यिनीहरूको जिन्दगी कस्तो होला, कस्तो होला? हेर्नुहोस्। So anything can happen at any time by anyone.
By anyone. हामी कोही पनि सुरक्षित छैनौँ यो भौतिक जगतमा। जबसम्म काम आग्नि हामीभित्र हुन्छ, प्रार्थना गरौँ, रौँ, हे राधारानी, हे कृष्ण, मलाई बचाउनुहोस्, मलाई नाम रुचि दिनुहोस्। दिन अहोरात्र यदि हामी नाम जप्छौँ भनेदेखि मात्रै हामीले यो काम अग्निमाथि विजय प्राप्त गर्न सक्छौँ। जसरी हरिदास ठाकुरले विजय प्राप्त गर्नुभयो, महान महान भक्तले विजय प्राप्त गर्नुभयो, यमुनाचार्यले भन्नुभयो जुन दिनदेखि मैले यो कृष्णको प्रेम रस प्राप्त गरेँ, कृष्णको नाम रस मैले प्राप्त गरेँ, त्यस दिनबाट त मलाई यो चाहिँ स्त्री पुरुषको सङ्घको बारेमा चिन्तन मात्र गऱ्यो भने पनि मलाई वाक वाक लाग्छ, थुक्न मन लाग्छ। उहाँले यस प्रकार बताउनु भयो, यो भित्रबाट हामीलाई वाक वाक आउने हुनुपर्छ, भित्रबाट हामीहरूलाई यसको बारेमा सोच्यो भने पनि थुक्न मन लाग्ने हुनुपर्छ। अरे क्या मिठो, क्या मिठो। हेर्नुहोस्, चारैतिर त्यही छ, चारैतिर त्यही छ, हरेक व्यक्तिको साइकोलोजी त्यही छ। Can you imagine the world is going to destroy soon. हुन त यो कलियुग हो, कलिको काम नै यही हो, तर हामीहरू कलिको काम यही भनेर कलितिर जानुहुन्न, होइन? अरू जाउन्, दुनियाँ जाउन्, तर हामीहरू जानु भएन। हामीहरू भागवतको सहारा लिन्छौँ, हरिनामको सहारा लिन्छौँ र हाम्रो हृदयबाट भगवान्, चाहे हामी गृहस्थ हौँ, चाहे ब्रह्मचारी सन्यासी जोसुकै हौँ, हाम्रो हृदयबाट हाम्रा प्यारा राधाकृष्णले हाम्रो काम वासना उखालेर फालिदिनुहोस्। हामी त सधैँ यही प्रार्थना गर्छौँ, उखालेर फालिदिनुहोस्, निभाइदिनुहोस्, यो पापी, यो अपराधी, यो राक्षसलाई निभाइदिनुहोस्। यसले नै, यही कामाग्निले गरेर नै यो संसारमा फस्यौँ, जन्म जन्मदेखि हामी फस्यौँ, नचाहिने गन्जागोलमा हामी फस्यौँ, नचाहिने सम्बन्धमा हामी फस्यौँ। हाम्रो आत्मा भगवान्सँग सम्बन्धित छ, युगल सरकारको चरणको हामी दास हौँ, दासी हौँ, तर यो संसारको काम अग्निले हामीलाई जलाएर राखेको छ, बाँधेर राखेको छ। जलाइदिनुहोस्, भस्म गरिदिनुहोस् हे भगवान्, चाहिएन मलाई यो संसारको काम अग्नि, मलाई केवल हजुरको चरण कमलमा नै रति होस्, प्रेम होस्, मलाई यति। हेर्नुहोस्, यस प्रकार हामी सधैँ प्रार्थना गर्दछौँ, यस प्रकार सधैँ प्रार्थना गर्दछौँ। सो प्लिज हेर्नुहोस्, भयानक युग छ आजकल। आइमाईहरू घरमा बस्दछन् दिनभरि इन्टरनेटमा। ए बाबा, कसले आएर चेक गर्छ, कसले आएर चेक गर्छ? हेर्नुहोस् है, लोग्ने मान्छेहरू काममा गएका हुन्छन्, देश विदेश गएका हुन्छन्। मैले अघि नै भने, हाम्रो मन यदि शुद्ध चोखो छ भने पनि हाम्रो मनलाई बार बार काम वासनाले सताइरहन्छ भने, यदि हाम्रो मन शुद्ध चोखो छैन भने कति काम वासनाले सताउँछ। हेर्नुहोस्, हरेक कुराले हाम्रो काम वासनाले जगाइरहेका हुन्छन्, जगाइ। त्यस कारणले गर्दाखेरि म सबैलाई यो अनुरोध गर्दछु, अघि नै मैले इक्जाम्पल दिएँ, किराहरूले सम्भोग गरेको पनि नहेर्नुहोस्। म सर्वप्रथम भन्छु कि यो जति पनि साइट्सहरू छ, यो पोर्न साइट्सहरू कहिले पनि भिजिट नगर्नुहोस्, कहिले पनि झुक्किएर पनि नजानुहोस्, झुक्किएर पनि नजानुहोस्। हेर्नुहोस्, जाँदै नजानुहोस्। यदि जानुभयो भने बर्बाद, बर्बाद, तहस नहस। आजकल मैले अस्ति एउटा रिपोर्ट पाएँ कि केटाहरूले भन्दा आजकल केटीहरूले पोर्न मुभी बढी हेर्न थालेका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अहिले विसङ्गति बढिरहेको छ, अवैध स्त्री पुरुष सङ्घ बढिरहेको छ। एक त स्त्रीहरूको शरीरमा नेचुरली पुरुषहरूको भन्दा 9 गुणा बढी काम वासना, कामेच्छा हुन्छ। त्यसमा पनि जब यदि नारीहरूले चाहिँ धर्मकर्मलाई छोडेर, आफ्नो जिम्मेवारलाई छोडेर, परिवारप्रतिको उत्तरदायित्वलाई छोडेर जब उनीहरू यस्ता किसिमका कली महाराजका जो प्रहार, कली महाराजका एजेन्टहरूको जब सङ्गत गर्न थाल्दछन्, त्यसपछि त आमै 9 गुणा मात्र होइन, 20 गुणा, 100 गुणाले पनि बढेर जान सक्छ। अनि घर घरमा डिभोर्स छ, झै झगडा छ। किन? किनकि मन अशान्त हुन्छ, होइन? उसले मेरो इच्छा पुरा गरेन, उसले मेरो इच्छा पुरा गरेन, एन्ड दुनियाँ हुन्छ। अनि के हुन्छ लास्टमा? त्यही हो, लास्टमा मर्डर, ब्लडी भइदिन्छ कि, ब्लडी भइदिन्छ लाइफ। सो प्लिज ब्लडी लाइफमा जानुभन्दा अगाडि नै कन्ट्रोल, let's control. Control कसरी गर्ने? भागवतमा स्पष्ट रूपले बताइएको छ। हररोज यदि हामी भागवतको आश्रय लिन्छौँ, हरिनामको आश्रय लिन्छौँ, वैष्णव सङ्घ, साधु सङ्घ, जो हेर्नुहोस् जसको सङ्गत गर्यो त्यही हुने हो हामी। जसको सङ्गत गर्यो, एकजना फिलोसोफरले भनेका छन्, tell me about your 5 friends and I will tell about you. 5जना साथीहरूको बारेमा मलाई बताउनुहोस्, म तपाईँको बारेमा बताउँछु। हेर्नुहोस्, हामी जसको सङ्गत गर्छौँ, जस्तो इन्भाइरोमेन्टको सङ्गत गर्छौँ, हामी त्यही बन्दछौँ। यदि हामी बार बार त्यही चलचित्र हेर्छौँ, त्यही स्त्री पुरुषको विषय वासना जन्य चिजहरू हामी हेर्छौँ भनेदेखि त निश्चित रूपले we can't control, we can't control, होइन? हामी ईश्वर होइनौँ, हामी भगवान् होइनौँ, हामी मनुष्य हौँ, हामी कन्ट्रोल हुनै सक्दैनौँ बा, होइन? त्यही भएर म यो रेपिस्टहरूलाई म दोषी देख्दिनँ, सारा दुनियाँले देखाउनु म दोषी। किन भन्दा उनीहरूलाई त्यो गर्न बाध्य गराइयो। कसले? सरकारले गरायो। र कसले गरायो? समाजले गरायो, सङ्गतले गरायो, मातापिताले गरायो। किनभने मातापिताले कहिले पनि मेरो छोरो के ए बाबा, मातापिता आफै नै विषय वासनामा चुर्लुममा डुबेर बसिरहेका हुन्छन्, उनीहरूको लागि त लाइफ नै। जब अधार्मिक मातापिता हुन्छन् उनीहरू दुश्मन हुन्, जब अधार्मिक पुत्र हुन्छ ऊ पनि दुश्मन हो। भर्खरको घटना हेर्नुहोस् न, हेर्नुहोस् त, छोराको कारणले गर्दाखेरि मातापिताको जिन्दगी बर्बाद। त्यो चाहिँ कहाँ बर्दिवासको घटना, छोराको कारणले गर्दा घर जल्यो, तहस नहस। हेर्नुहोस्, अधार्मिक जुन छोरा जसको इन्द्रिय संयमी छैन, हैन, सत्सङ्गमा लागेको छैन, त्यो छोरा भनेको दुश्मन हो, शत्रु हो। र जो मातापिता जसले धार्मिक बन्न सिकाइरहेका छैनन् छोरछोरीलाई, भगवानको भक्त बन्न कृष्णको भागवतमा भनिएको छ, एकदम क्लियरली बताइएको छ, हैन, क्लियरली बताइएको छ भागवतमा, त्यो पिता पिता होइन जसले कृष्णको भक्त बन्न सिकाउँदैन, त्यो माता माता होइन जसले कृष्णको भक्ति मार्गमा जान सिकाउँदैन, त्यो बन्धु बन्धु होइनन् जसले कृष्णको बाटो देखाउँदैनन्, ती साथीभाइ साथीभाइ होइनन् जसले कृष्णको भक्ति गर्न सिकाउँदैनन्, हैन। र अल्टिमेटली भइदिन्छ के संसारमा हेर्नुहोस्, अल्टिमेटली जस्तो सिक्छौँ हामीहरूले हाम्रो सोसाइटीबाट, हामीले त्यस्तै गर्दछौँ। डिस्ट्रक्सन, आफ्नो पनि डिस्ट्रक्सन, अरूको पनि डिस्ट्रक्सन, हेर्नुहोस् है। So please please let's train our self. मैले यो तपाईँहरूको लागि मात्र भनिरहेको छैन, मैले खुद मेरो लागि पनि भनिरहेको छु। यस, किनकि हामी सबैजना एउटै पेजमा छौँ, एउटै समस्याले ग्रस्त छौँ। भगवान् कृष्णले भगवद् गीतामा त्यही भन्यो, नेह विक्रमना स्वस्ति प्रत्यावायो न विद्यते स्वल्पमी अप्यस्य धर्मस्य त्रायते महतो भयात्। अर्थात् यदि कसैले मेरो भक्ति मार्गमा थोरै मात्र पनि प्रगति गर्छ, थोरै मात्र पनि कृष्णको नाम जपेर भक्ति जीवनमा अगाडि बढ्न खोज्छ भनेदेखि भगवान्ले उसलाई अब भयानक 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 भन्दा पनि भयानक आपद विपदबाट रक्षा गर्नुहुन्छ। हेर्नुहोस् है, त यो शिक्षा दिनु पर्यो। खोइ भगवद् गीताको शिक्षा दिएको स्कुल कलेजमा? हेर्नुहोस्, यहाँ त्यही भनेको छ, कामैष क्रोधैष रजोगुण समुद्भव महासनो महापापमा विद्यैनिम वैरिनम। यदि स्कुल कलेजका विद्यार्थीहरूलाई, युवाहरूलाई यो शिक्षा दिने कि काम र क्रोध है, सेक्स डिजायर र एङ्गर भनेको चाहिँ सबभन्दा ठुलो शत्रु है, तिमीहरूले कन्ट्रोल गर, कन्ट्रोल। भगवद् गीताको यो शिक्षा यदि स्कुल स्कुलमा पुर्याउने हो भनेदेखि निश्चित रूपले रेपका घटनाहरू घट्ने छैनन्। किन घट्छ? किनभने उसलाई थाहा हुन्छ कि काम क्रोध त यो त दुश्मन पो रहेछन्, ओहो यसले त मलाई बर्बाद पो गर्दो रहेछ, कृष्णको मुखारविन्दबाट निस्केको वाणी कहिले गलत हुन्छ? होइन, यो शिक्षा छैन कि कहीँ पनि आध्यात्मिक शिक्षा छैन, सबतिर पशुवत शिक्षा छ। पशुवत, खाऊ पियो मस्ती गर, इन्जोय लाइफ, यही मात्र छ शिक्षा। जता पनि, जुन स्कुल जुन कलेज, पैसा कमाऊ, पैसा मनी, तर मनी त उसले कमाउँछ, घर बनाउँछ, तर ध्वस्त भइदिन्छ, जस्तो त्यहाँ भएन, होइन? यस्ता उदाहरणहरू धेरै छन्। What money can help you? पैसाले तिमीलाई के हेल्प गर्छ जब तिम्रो चरित्र नै नष्ट भइसकेको छ, जब तिमी आफै कुन बेला भ्रष्ट नष्ट भएर जान्छौ, तिमी मर्दछौ, त्यसको कुनै ग्यारेन्टी छैन, होइन? त पैसाले तिमीलाई के गर्न सक्दछ? तिम्रो घरले तिमीलाई के गर्न सक्दछ? तिम्रो शरीरले पनि तिमीलाई के गर्न सक्दछ जब तिम्रो मति नै भ्रष्ट छ, तिमी गलत बाटोमा गइरहेको छौ, गलत दिशातिर गइरहेका छौ भनेदेखि, होइन? जब तिमी गलत दिशातिर तिमी फुल स्पिडमा गइरहेको छौ, 120 स्पिडमा गइरहेको छौ भने what's the hell, what's the use, होइन? जतिसुकै स्पिडमा जाऊ, तर जब राइट ट्र्याकमा जानुहुन्छ भने तपाईँ बरु स्लो जानुहोस्। जसरी भक्तहरू, भगवान्का भक्तहरू आध्यात्मिक जीवनमा बरु हामी स्लो छौँ, we are slow, होइन? हामी एकदमै दुनियाँदारी गर्न हामी जान्दैनौँ, we are slow, devotees are slow, but they are in right track. Right ट्र्याकमा तपाईँ स्लो हिँड्नुहोस्, तपाईँ सुरक्षित, तपाईँ ठिक। तर रङ ट्र्याकमा, तर अहिले रङ ट्र्याक सिकाइरहेको छ वर्तमान सभ्यताले, wrong track, everything wrong track, wrong track. र उनीहरूले आफूले आफूलाई घमण्ड गरेर भन्दछन्, ए हामी राइट छौँ, हामी civilized. No civilized, you are going to finish yourself. This civilization is going to kill everyone, everyone, every individual in the society. They are going to be destroyed by this misdirected civilization. Please, please keep it in your mind and always remember my words that this misdirected civilization is going to kill everyone sooner or later. Hare Krishna, Jai Shri Radhe.
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।